गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। के साह्रो झोक्राएको हौ। हामी चाहिँ अहिले कफी खान आएको थियौँ, ड्याडी पनि आउनु भएको थियो। ड्याडी चाहिँ भर्खर जानुभयो। अब हाम्रो नि कफी सक्यो अनि अब हामी पनि निस्किनु पर्ने हुन्छ। टक्क घर गएर आनन्दले फ्रेस हुनुपर्छ। गाइस हेर्नु, यिनीहरूले बिहान बिहान अचम्मै नै यो सुरुमै माइन्डमा चाहिँ होइन खाउँ भन्ने चाहिँ कसले निकाल्यो?
खाने साथी भनेर
तैँले सुरुमा कुरा चाहिँ तैँले नै निकालिस्,
हानौ न एउटा।
उसले थपिहाल्यो। ओ my God, बिहान बिहान त केटाहरू त के हो यार। तर मिठो हुन्छ बे यो, मलाई टेस्ट मिठो लाग्छ। अँ तिम्रो भाउजूले खुवाएको छ।
टमाटरको अचारसँग खान चाहिँ मजा आउँछ।
मतलब कस्तो भन्दाखेरि विष्णु होइन ठस ठस हुन्छ, बिस्तारै फुट्छ खैला त।
मतलब पुरा के अरे हुन्छ नि कोमल तरिकाले खाने वाला हो क्या।
बक्सामा हेर्दा त उयो
यो चाहिँ चियामा डोबेर खान चाहिँ मजा आउँछ होला बे, भोलि चाहिँ चिया खानुपर्छ क्या।
तर यत्तिकै पनि मजा आइरहेछ है।
दुधको चियामा मजा आउँछ हौ दाइ।
त्यस्तो हान्दिने साथी हानौ केटोको त पछाडिबाट उक्साउने केटो त नम्बर वान हो नि।
म त्यस्तो गर्दैन, सपोर्ट नै दिन आउँछ।
जाने हो साथी, जाने पो गइदिउँ।
जाने के छ र गइदिउँ, म त रेडी हो भनिदिन्छ।
आमामामा के हो यार, गाँसमै आयो त म खाउँ होला यार अब।
अब यो मैले काटेको पारेँ भने
भ्याइदिउँ? अँ के मतलब त्यो ऊ जस्तो छ के।
तर मिठो त मिठो रहेछ बे।
मिठो हुन्छ यो।
दुध चियासँग खान त मजा आइहाल्छ बे।
अहिले चाहिँ रुममा म पुगिसकेको छु अनि दिदीले यता टक्क हामीले किमा सिमा पनि लिएर आउँ। पख्नु पख्नु, एउटा अर्को पनि राखिदिनु ड्याडी, यसमा नराख्नु। अनि ड्याडीले चाहिँ यहाँ चना बनाइदिनु भएको थियो। अनि अब एकछिन फर्सी टिप्न जाने मम्मीसँग ट्याक्क। हामी अब फर्सी टिप्न जाँदैछौँ। फर्सी टिप्न जाँदा नि हाम्रो सेक्युरिटी हेर्नु यहाँ। आम्मा। खै
अस्ति हामीले नै लगाइदियो मम्मी र मैले बोट ल्याएर, टमाटर पनि भइगयो, भ्यान्टा पनि भइगयो।
यिनीहरू यहाँ पानी पिउन आएको रहेछ।
खुर्सानी पनि कालो भएको छ।
के छ खैरू? खै ल टिपौँ टिपौँ।
यो वाला टिप।
अँ त्यो हिजो देखेको त्यो वाला टिप्नु।
टिप्न यो ट्याक्क पार्दा। सबभन्दा ठुलो होला।
खै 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 मम्मी।
कस्तो ठुलो।
हो ल टिप्नु।
है।
त्यो दामी।
ल हेर है आफ्नै।
हाम्रो काठमाडौँको करेसाबारीमा यस्तो यस्तो फर्सी फलाउँछ ल हेर्नुहोस्।
कस्तो दामी।
कस्तो खतरा छ।
हाम्रो यी।
कस्तो दामी। लानु ड्याडी, राख्नु त।
नै त्यो अर्को दे. ओ यहाँ पनि छ कि कत्रो छ।
नटिप्ने यिनीहरू अब।
ठिकै नि यो।
यो टिपिहाल्नु।
अँ यो ठुलो छ, टिपिहाल्नु। के छ चिन्टु?
यत्रो त बेच्छ हौ।
ए अर्को पनि।
कस्तो दामी भाइ।
अर्ग्यानिक।
अर्ग्यानिक घरको।
एउटैमा हेर्नु कस्तो।
कति धेरै फलेको छ कि आहा। हेर्नु त गाइस। अहिले चाहिँ हामी यहाँ टिप्न आएको छौँ। ठुलो छ भने त टिप्दिनु ड्याडी। खै हेर्नु त मम्मी।
यहाँ उ गरिहाल्छ नि बाबु।
खै ए अँ टिप्दिनु ड्याडी।
ठुलै छ त्यो पनि।
यो पनि है।
अँ बाबा ठुल्ठुलो।
त्यो अब त्यो चाहिँ ठिक्कको छ त्यो अझै।
सानो सानो छ नि यिनीहरू अर्कोचोटि अब।
तर हेर खतरा छ, हेर त नि देख हो।
यहाँ हेर्नु गाइस, त्यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु। यी आमा टन्नै फलेछ। चिन्टु त कहाँ कता हौ चिन्टु तिमी चाहिँ अनि पछि पछि।
खुर्सानी हेर यहाँ यसैमा।
खै खुर्सानी?
ए हेर कालो भएको छ अब यो पनि
ए अँ कस्तो दामी दामी भएको छ गाइस होइन।
अब मुन्टा टिप्नु।
ल अहिले चाहिँ मुन्टा टिप्दै हुनुहुन्छ ड्याडीले। त्यहाँ मकै बारी हेर्नु त मजाको भएको छ अहिले त। फर्सीको मुन्टाहरू टिप्दै हुनुहुन्छ है त। जस यसरी आफूले नै फलाएको खाना चाहिँ एकदम रमाइलो हुन्छ क्या गाइस, लाइक मिठो पनि हुन्छ होइन, किनेको भन्दा पनि।
ए त्यहाँ छ।
अब चाहिँ हामी खाना खाँदैछौँ। दिपा मात्र हुन्छ कि, दिपा मात्र ढिला खान्छु भन्छ अनि जहिले एक्लै हुन्छ।
यसमा नि खानु।
अब चाहिँ हामी खाना खाँदैछौँ। अहिले चाहिँ हामी ब्याङ्क जाँदैछौँ रेगाको दर्ता गर्न, अनि साथसाथै उतैबाट चाहिँ हामी हाम्रो डिजाइन पनि दिन जाँदैछौँ गार्मेन्टमा। म, दिपा, रेगा जान्छौँ। पहिला ब्याङ्कको काम सकेर रेगा चाहिँ अलरेडी उता गइसकेको छ। अनि त्यस पछाडि फेब्रिक पनि खोज्नु छ हामीले, लाइक एक ठाउँ जानुपर्ने छ। अनि त्यस पछाडि चाहिँ रेगा चाहिँ अलरेडी गोदाममा छ। अहिले दिदी पनि गइसक्नु भएको छ। आज दिदीको आफन्त रिलेटिभ्स चाहिँ बिरामी हुनुहुँदो रहेछ, सो दिदी चाहिँ हस्पिटल गइसक्नु भएको छ भेट्न। अनि यता मम्मी, बुनक्यान, मिली, बुनक्यानले हेरिरहेको छ त्यहाँ, बुनक्यानलाई पनि बोलाउनु भनेर क्या।
कुनक्यानलाई सबसे धेरै माया चाहिन्छ है गाइज, मेलीलाई मतलब लाग्दैन। अनि मेरो माया पनि यहाँ रेडी हुँदैछ। अनि त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ। अब आज त्यही हो, हिजो र आज काम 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 भइरहेको छ गाइज होइन। भ्लगहरू पनि जो ठिक ठिकै आइरहेको छ अहिले चाहिँ। अस्ति पोखरा मदर्स डे होइन, नखरा कलेक्सनको अलिअलि इन्ट्रेस्टिङ एक्साइटिङ भइरहेको छ। अनि त्यही हो, सबै कुराहरू मिलाएर गरिरहेको छौँ हामीहरू चाहिँ।
होला हौ है।
तिमीले खाएको छैनौ? खाना खाऊ त्यसो भए छिटो।
भातै बसाल्ने होइन,
एकछिनमा होइन, एकछिनमा खान्छु मम्मी।
नानी त बसाल्न पऱ्यो त।
नै नै नै, अहिले नै 1:30 बजी मात्रै, 2 बजी खान्छु क्या म। अनि खाएर निस्किहाल्छु। 1:30 बजी भिडियो पोस्ट गर्छ अनि।
12:54 बज्छ गाइज। हामी ब्याङ्कको काम चाहिँ सबै सक्यौँ होइन।
भोकै लाग्यो नि त्यही भएर।
टाइम देख्न सक्नुहुन्छ तपाईँहरूले, 12:54 भएको छ। दिपाली स्टिल खाना खाएको छैन, जुन हामीलाई पनि थाहा छैन कि। अब हेर्नु न,
त्यो रेगालाई फोन गरेर घर आइज भन्नुपर्छ त।
त्यो एकछिन पसलमा काम थियो कि त्यो भएर गएको छ। अनि दिपा चाहिँ यहाँ छ। अनि फाइनली आज रेगाको पनि सबै ब्याङ्किङको कामसाम सब सक्यो गाइज होइन। अनि त्यही हो, अब हामी चाहिँ फेब्रिक हेर्न जान्छौँ अहिले एकछिनमा। अनि अर्को कुरा गाइज, अर्को कुरा अब हामीले चाहिँ फेब्रिक लाइक एउटा चाहिँ हामीले के प्लान गर्दैछौँ भन्दाखेरि, मम्मी पहिलाको टेलरिङ गर्ने मान्छे हो क्या मम्मीले होइन, नबजाउनु एकछिन। मम्मीले पहिला सबै के तपाईँलाई के मम्मीले केही सिलाउन आउँदैन, गुन्यो चोलो ब्लाउज होइन, कुर्ता सुरुवाल होइन, सबै सिलाउन आउँछ क्या गाइज। पहिला जमानामा हामीलाई पढाउने बेला त जे होस् हाम्रो पढाइ खर्च मम्मीले त्यसरी नै उठाउनुहुन्थ्यो होइन। मम्मीको अनुहार चाहिँ किन ओभर बाङ्गो देखिने हो कि यार क्यामेरामा
अँ है, रियलमा त्यस्तो देखिन्न नि माया।
खै होइन, तर जे जस्तो भए पनि अगाडिबाट त मेरो मम्मीको अनुहार यस्तो छ है फेरि। ल हेर्नु है, केही फरक पर्दैन।
खै किन हुन्छ त्यसमा?
अनि
पछाडिबाट फेरि यस्तो सोलिड देखिन्छ फेरि।
सोलिड। अनि त्यस पछाडि गाइज होइन, अब सबै मम्मीले गर्नुहुन्छ। अनि त्यस पछाडि मेसिन पनि छ हामीसँग, यहीँ काठमाडौँ नै लिएर आएको छौँ होइन, आइरन सबै छ, मम्मीलाई सब गर्न आउँछ होइन।
आइरन पनि छ।
अनि अब हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि अब फरक यति हो कि मम्मीलाई अब कस्तो भन्दाखेरि हामीलाई हुन्छ नि गाइज, पहिला हामी गाउँमा पढेको मान्छे काठमाडौँ आउँदाखेरि ओहो काठमाडौँको पढाइ कस्तो हुन्छ, नौलो नौलो लाग्ने, त्यति मात्रै भएको हुनाले चाहिँ अलिकति चाहिँ हामी अलिकति थोरै हिचकिचाएको चाहिँ छौँ होइन। अनि अब दिपाले चाहिँ यसमा चाहिँ मम्मीलाई भन्छ, मम्मी तर दिपाले भनिसके पछाडि त मम्मीले सबै कुरा बनाइ नै हाल्नुहुन्छ। अनि आज चाहिँ हामीले फेब्रिक हेरेर स्याम्पल ल्याउँछौँ, अनि मम्मीलाई सिलाउन पनि दिन्छौँ, मम्मीले के कस्तो सिलाउनुहुन्छ होइन। अनि अब ओभरअल मम्मीले अब हुन त जस्तो हामीले भन्यो त्यस्तो त सिलाइ नै दिइहाल्नुहुन्छ मम्मीले होइन, तर पनि कहीँ कति केही गरी कमजोरी भयो भने दिपाले भन्छ। अनि प्लस मम्मीले नै सिलाउन थाल्नुभयो भने अझ हामीलाई बेस्ट हुन्छ गाइस। फेब्रिक हामी आफै ल्याउँछौँ, त्यस पछाडि मम्मीले दे दनादन सिलाउनुहुन्छ। अनि तपाईँहरूलाई पनि कुन साइज चाहिन्छ के हो कसो सब हामीले बनाइदिन्छौँ होइन, होइन माया? सो त्यो गर्ने चाहिँ हाम्रो प्लान छ। अब let's see, अब आज गएर फेब्रिक हेरौँ, मम्मीलाई पनि सबै भ्लगहरू म बनाउँछु। अनि ओभरअलबाट सबै गुड भयो भने चाहिँ जो हाम्रो नखराको चाहिँ एभ्रिथिङ हामीले चाहिँ यहीँबाट चाहिँ म्यानुफ्याक्चर गरेर चाहिँ हामी पठाउँछौँ होइन त मम्मी? रेडी होइन त मम्मी?
रेडी छ।
त्यो भयो भने सजिलो पनि भयो नि त, मम्मीले पनि काम पाउनु भयो होइन, सबैजना बिजी होइन। काठमाडौँ आएपछि मम्मी अलिकति खाली खाली हुनुभएको छ, बोर हुनुभएको छ नि त, त्यो कारणले गर्दाखेरि काम पाउनु।
मम्मीले पनि काम दिनु
अनि अब दिपाको त कामै कामै, मोबाइल चलाएको धेरै देख्नुहुन्छ होला क्या, तर उसको कामै मोबाइलमा हो,
तर होइन, मलाई त यत्तिकै बिजी आनन्द गाइज न, टेन्सन धेरै लिनुपर्छ, त्यो सोच्ने टाइम नै हुँदैन क्या।
धेरै दिमाग खेल्छ क्या।
काम काम बरु मलाई अहिले यही नै ठिक छ, म जे छु यो ठिक छ क्या अहिले त।
गाइज दिपाले भिडियो पोस्ट भइसक्यो र माया नखराको गाइज अहिले 2:10
यसमा छ अनि यो फर्सी र घरको फर्सी अति मिठो यार झन्।
उयो गरिदिनु न। अहिले गाइज 2 बजेको छ होइन। रेगा दिपाले यस्तो मजाले खाना खाँदैछ नि, हामी भोकले मर्न आँटेको बेला मेरो माया खाना खान्छ, कस्तो मजा आउँछ।
तरकारी थोरै भयो होला आज, कति राम्रो छ है।
भिडियो एडिट गर्दै थिएँ गाइज होइन, यसो भिडियो एडिट सकेर बाहिरतिर आएको कि यहाँ त के के पकाउँदैछन् हौ, के पकाउँछ? तिमी चाहिँ कहाँ जानलाई रेडी हो त?
अब एकैछिन हिँड्छु क्या आज धेरै खाना बाहिर, अहिले पनि हिँड्छु।
कहाँ अहिले नै?
अनि
नानीसँग जाऊ होइन, म त सुत्नु पऱ्यो क्या।
सुत न त।
नानी के बनाउँदैछस् है नानी?
अन्डा र चाउचाउ।
आउँछ तँलाई बनाउन?
आउँछ।
मिठो बनाएन भने चट्काउँछु तँलाई हेरौँ।
दादा र म मिलेर बनाउँदैछ।
बापा यिनीहरूले चाउचाउ बनाउँदैछन् रे। यो त अनि दिपिकाको जस्तै छैन माया, तिमीले यही लाउँथ्यौ नि, त्यही भएर हिजो दिपिकाले यस्तै भनेर रहेछ नि के। ए ओके, यहाँ खानासाना पकाउँदैछ। म त एकछिन सुत्नु पऱ्यो जस्तो छ गाइस। मम्मी चाहिँ के खाँदै हुनुहुन्छ मम्मी? यहाँ हेर्नु न हाम्रो छोराछोरी सुतेको। ससेज
नानीले बनायो।
कसले बनायो यो ससेज?
नानीले।
अघि त सुतिरहेको थियो। हँ? अघि त निदाएको थियो।
यो ससेज कसले ल्याएको थियो माया?
अस्ति नै थियो।
माया
खै
यो पनि
दिदी बहिनी भाउजू कम्बिनेसन यस्तो हुन्छ है। दिदी बहिनी रे अब दाई बहिनी भाउजूको कम्बिनेसन।
ए हाल्ने यसमा
यहाँ अन्डा बनाएको हेर्ने यसलाई यहाँ।
हाल्दै गर न त्यो।
अनि यो चाउचाउ बनाउँदैछन् यिनीहरू। यति खाएर चाहिँ म चाहिँ सुत्नु पऱ्यो जस्तो छ गाइस। यिनीहरूले चाउचाउ बनाइसकेका छन् गाइस। अनि यहाँ खाएको हेर, आमामा,
म खान्छु। कतिको पिरो छ आज?
भयङ्कर।
आज पनि पिरो छ।
तेरो पनि फर्स्ट बाइट हो नानी, साथी पोल्यो।
अहिले त संसारको।
अस्तिको त्यत्तिकै दिउँसो खाना खाएँ नि त, अनि आज अघि चाउचाउ पनि अलिकति बाइट हाल्दै त्यही भएर यहीँ हिँड्दैछु क्या। दिउँसो पनि खाएपछि एकैछिन चाहिँ हिँड्नु पऱ्यो क्या, त्यो गर्दाखेरि झन् पेट लाग्दैन कि भन्ने चाहिँ कुरा हो। खै चाउचाउ एक गाँस खाएको कस्तो पेट फुलिरह।
म चाहिँ सुतेर भर्खर उठ्दैछु। आज मजाले सुतेछु दिउँसो। कति घन्टा जति सुतेँ माया?
थाहा छैन, हामीले काम गर्ने
कति घन्टा जति सुतेँ? 4-5 2 घन्टा जति सुतेँ। बेलुका पनि टाइममै सुत्नुपर्छ गाइस। अनि मम्मी चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ। के खाने हो माया बेलुका खाना? भोक लाग्न थालिसक्यो यार।
है।
अनि गाइस सुतेर उठ्ने बित्तिकै न्युज देखेको, हाम्रो सम्माननीय गृहमन्त्रीज्यू हाम्रो सुदन दाईले चाहिँ राजीनामा दिनुभएछ होइन। ठिकै छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ होइन। अब सबै कुरा अब सिस्टमै चल्नुपर्ने हुन्छ, त्यही त हो नि गाइस। के खाजा खाने माया? खाजा भन्छु खाना।
मलाई बसिरह, मलाई थोरै दही ल्याउनु। कहाँ थियो हल्ला छ त?
कुन दही? नर्मल दही माया?
यहाँ भिडियो बनाएर हतार हतार खाना चाहिँ आएको, अझै बनाउँछ अनि हल्ला छ त।
जुडुवा भाइ। गाइस त्यो चिन्टेलाई हेर्नु न, त्यो त त्यहाँ गएर खेलिरहेको छ यार, अर्को इलाकामा गएर। यिनीहरू डराउँछन्, त्यसको छोरो त्यहाँ गएर खेलिरहेछ। बाबा साथी भइसकेछ। ड्याडी र म तेल, कफी, भाँडा धुने साबुन किनेर आइयो। ए म त तेरो भाउजू भनिरहेको थिएँ। खै त तेरो भाउजू नानी? खै तेरो भाउजू कता? ए मम्मी खाना पकाउने यार, भोक लाग्न लागिसक्यो। पेटले त कहीँ कुहीँ गर्न थाल्यो अब मम्मी। ल ठिक छ ल। मम्मी ड्याडी आज दिदीको आज चाँडै जानुभएको थियो नि त क्यान्सर हस्पिटलमा। अनि आज मम्मी ड्याडीले टिपिकल नेपाली तरिकाले, अब नेपाली मम्मी ड्याडीले बनायो भने त अब अफकोर्स प्योर नेपाली भनौँ तराईको तरिकाले बनाउनुहुन्छ टक्क लाएर।
क्यामेरामा देखिरहेको
अनि दिपा यहाँ बस्ने काम गर्ने, मम्मी ड्याडीले यसरी मिलेर खानासाना पकाउँदै रोटी नै बनाउँदै हुनुहुन्छ। अनि हाम्रो कोरियन बोय, अनि यो चाहिँ अफ्रिकन बोय।
अनि म चाहिँ तपाईँ चाहिँ
को? म चाहिँ ल तिमीहरू भन न के भयो, रेखाले भन्छ।
गाडीवाला भाइ
फेरि भन गाडीवाला। गिराउनु भएको छ त नि। अँ म त भातै खान्छु नि। ए
भातै खाऊ।
भात रोटी दुइटै पकाइदियो कि छैन मम्मी?
त्यो गिलासमा पानी छैन
एउटा अझै। हाम्रो चाहिँ अहिले डिनर हुँदैछ, अब टक्क खाने हो।
चपाती।
यसमा पनि हालिदिनु।
कस्तो छ चपाती?
विष्णु,
चपातीको स्वाद
बेस बेस बेस, हजुर हजुर।
विष्णु उयो रेखाको थालमा हाल त, अनि तिमी पनि खाउ त, यो ट्राई गर।
कस्तो मिठो हुन्छ हौ मम्मीले बनाएको।
कुन यही हो केटोको भाग?
के चाहिँ चपाती
नै बयरको के मिठो माया
अब
मम्मी त सर्ट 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 बनाउनुहुन्छ।
ल दाइलाई पनि।
राख्न राख।
खै ठुलोको मटकाले मटकामा पानी हाल्ने कता राख्ने?
ढुसी पऱ्यो भने
मटकामा खाने केमा?
मड्कामा खान्छु। नाइस।
भइसक्यो त हजुर, फेरि चारवटा चार पाँचवटा
है यो बेला हुन्छ क्या, देखाउ नि।
विष्णु भाइ पनि छ।
त्यही भएर मैले दिउँसो
होइन देखेर हामीले बिहान गरेको हो।
हामी चाहिँ कफी सफी खाएर निस्किँदैछौँ। आज चाहिँ कफी खान लागेको भ्लग चाहिँ बनाएन। अनि यता मम्मीलाई चाहिँ यहाँ खानेकुरा किन्दैछ दिपाले।
चिज म
कुकिज